विक्रम सम्वत 2083 सालमा सूर्यको ज्योति जस्तै गरेर भाग्य चम्किँदैछ चार राशि भएका व्यक्तिहरूको जीवनहरूमा। देवगुरु बृहस्पतिको शुभ आशीर्वाद, राहु ग्रहको कृपा, त्यस्तै गरेर शनि ग्रहले भने चार राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको जीवनहरूमा उछाल ल्याउँदैछ अनि सफलताको वर्षा हुँदैछ मित्र अनि महानुभावहरू। करियर क्षेत्रमा, भाग्य क्षेत्रमा, धन क्षेत्रमा, विदेश क्षेत्रमा र साथसाथै तपाईँको वैदेशिक र सन्तान सुखहरू भने भरपुर मात्रामा मिल्दैछ। करिब यी चार राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल भने यिनीहरूका लागि शनि भने यिनीहरूको लागि वरदान साबित बन्दैछ। यिनीहरू एकदम भाग्यवान बन्दैछन् मित्र अनि महानुभावहरू। कुन कुन रहेका छन् त ती भाग्यवान जुन विक्रम सम्वत 2083 अनि नयाँ सालमा आफ्नो भाग्यलाई चम्काउने र भविष्यहरू एकदम बदलिने सक्ने सम्भावित चारवटा राशि रहेका छन् मित्र अनि महानुभावहरू। तपाईँको जन्मकुण्डलीमा के कस्तो ग्रहहरूको योग युति छ म भनेर भन्न सक्दिनँ, तर पनि ग्रहको गोचरीय स्थितिहरूले ग्रहको सञ्चार गरेको यो कुन राशिमा कसरी सञ्चार गरिरहेको छ भन्ने उद्देश्य अनि हेतुले भने म तपाईँलाई पक्कै पनि बताउन सक्दछु कि विक्रम सम्वत 2083 सालमा भने सफलताको बाजी मार्दैछन् यी राशिहरू। किनभने देवगुरु बृहस्पति आफ्नो परम उच्च राशिमा पनि विक्रम सम्वत 2083 सालमा रहनेछन् अनि कर्कट राशिमा रहनेछन्, जसको कारणले गर्दा व्यक्तिलाई एउटा ज्ञान, विचार, बुद्धि हरेक क्षेत्रहरूमा पनि आवश्यक पर्ने गर्दछ र सो क्षेत्रहरूबाट पनि तपाईँलाई पूर्ण रूपमा लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। ती चारवटा कुन कुन राशि रहेका छन् त विक्रम सम्वत 2083 सालमा आफ्नो भाग्य भयो भविष्यहरूलाई एउटा बनाउन सक्ने, एउटा सुन्दर भविष्यहरूलाई एउटा कोर्न सक्ने चारवटा राशिहरूको बारेमा भने म अन्तिमसम्म यो विषयवस्तु अनि प्रस्तुतिलाई म अन्तिमसम्म बताउँदै जानेछु। कृपया तपाईँ यदि हाम्रो च्यानलमा जोडिनु भएको हो, पहिलोपटक हो भने पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। विक्रम सम्वत 2082 साल जे जस्तो भए तापनि विक्रम सम्वत 2083 साल तपाईँको जीवनहरूमा अपार धन मिलोस्, सुख मिलोस्, शान्ति अनि समृद्धि मिलोस् भनेर माता लक्ष्मीलाई प्रार्थना गरेर माता लक्ष्मी की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा धनको द्वार, धनको विशेष गरेर वर्षा भने अवश्यमेव प्राप्ति हुँदैछ विक्रम सम्वत 2083 सालमा मित्र अनि महानुभावहरू। म अब ढिला नगरेर म तपाईँलाई विशेष गरेर जानकारी गराउँदैछु। जुन यहाँ सबैभन्दा पहिलो राशि हुन गइरहेको छ विक्रम सम्वत 2083 सालमा भने सफलतामा बाजी मार्न सक्ने जुन यहाँ पहिलो राशि रहेको छ, जुन राशि रहेको छ मीन राशि। मीन राशि यदि तपाईँको दि, दु, थ, झ, ए, दे, दो, च, चि अथवा यी 9वटा अक्षरबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको भने मीन राशि हुने गर्दछ। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने बृहस्पति शुभ रहेको कारणले गर्दा अध्ययन, अध्यापन क्षेत्र, कार्यक्षेत्र, व्यवसाय क्षेत्र, सन्तान क्षेत्र, पारिवारिक सुख र माङ्गलिक कार्यहरूमा सरिक भएर आफ्नो त्यहाँ ठुलो भूमिका रहनेछ, जसले एउटा व्यक्तिले कीर्तिमानै कायम गर्दछ पनि भनेर भनिएको छ। त्यसै कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूलाई शनि पनि अशुभ रहेको छ तपाईँको लागि हुन त, तर शनि अशुभ भए तापनि जसले सत्य कर्म गर्दछ, जसले सत् आचरणहरूलाई पालन गरिरहेको हुने गर्दछ, जसले एउटा कर्ममा एउटा विश्वास गर्दछ, सुन्दर कर्महरू गर्दछ भने यस्ता व्यक्तिहरूलाई शनिको 7.5 होस्, मध्य 7.5 होस्, अन्त्य 7.5 होस्, तपाईँको जीवनमा फलीफाप बनाइदिने गर्दछ। धनको ओहिरो लगाएर धन प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। र सो फल भने मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका जीवनहरूमा पनि सोही फल प्राप्ति हुँदैछ। र साथसाथै यता बृहस्पति अनुकूलताले तपाईँको आय क्षेत्रहरू, लाभ क्षेत्रहरू, विद्या अनि धन क्षेत्रहरू एकदम राम्रो बन्दैछ भने अनि दोस्रो रह्यो तपाईँको राहुको प्रभाव। राहु ग्रहले व्यक्तिको जीवनमा अकस्मात रूपमा के हुँदैछ भन्ने पत्तो रहँदैन र अकस्मात रूपमा तपाईँको जीवनहरूमा लाभ गराइदिन्छ, उन्नति गराइदिन्छ, व्यापार व्यवसायहरूबाट लाभ रहन्छ, विदेश यात्राहरू पनि बाट कुनै पनि नसोचेको व्यक्तिहरूबाट पनि आफ्ना आवश्यकताहरू पनि परिपूर्णता प्राप्ति हुन्छन्। देवगुरु बृहस्पति पनि एकदम शुभ रहेका छन्, राहु ग्रह पनि शुभ रहेका छन्, जसले व्यक्तिहरूलाई छिटो सफलताहरू अवश्यमै प्रदान गर्नेछन्। र मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विक्रम सम्वत 2083 साल भने तपाईँको लागि भने एकदम फलिफाप रहेको छ, एकदम शुभ रहेको छ मित्र अनि महानुभाव। अब दोस्रो राशि जुन रहेको छ मकर राशि।
मकर राशिलाई म भन्दै गर्दाखेरि म पनि मनबाट आत्मग्लानि चाहिँ अवश्यमेव लिने गर्दछु। मकर राशि भएका व्यक्तिहरूले जीवनहरूमा धेरै कष्ट, धेरै सङ्कटहरू धेरै पाइसकेका छन्, तर पनि अब तपाईँको लागि भने सधैँ जुन औँसीको दिनमा सदैव आफ्ना किरणहरूलाई लुकाएको चन्द्रमालाई जुन पूर्णिमाको दिनमा आफ्नो किरणहरूलाई कहिल्यै कसैले पनि छोप्न आउँदैन भने जस्तै गरेर तपाईँको लागि अब सफलता प्राप्ति गर्ने तय भइसक्यो। नाम लिस्ट तपाईँको सूचीमा तपाईँ परिसक्नुभयो र अब तपाईँको अन्तिम नतिजा मात्रै आउन बाँकी छ र मकर राशिले पनि एउटा जीवनहरूमा लाभ प्राप्ति गर्दैछ। आय भावमा बृहस्पति रहने भएको कारणले गर्दा आम्दानीका विविध क्षेत्रहरू भने तपाईँको रहनेछन्। धनसँग समस्याहरू थियो, धनबाट रोकिएका कार्यहरू थियो भने पूर्ण रूपमा सफलताहरू विशेष गरेर प्रदान हुँदै जानेछन्। नौकरी कार्यहरू सामाजिक क्षेत्रहरूबाट पनि मान सम्मानहरू मिल्दै जानेछ भने जीवनहरूमा विविध प्रकारका शनि शुभ रहनेछ। शनिले जीवनहरूमा धन दिन्छ, धन दिएपछि मान कीर्तिहरू व्यक्तिहरूको विशेष गरेर बढ्दै जान्छ। आवश्यकता परिवार अथवा परिपूर्ति हुने गर्दछन्। परिवारमा एउटा जुन सबैमा प्रेम भावहरू सदैव जागेर आइरहने गर्दछ मित्र अनि महानुभावहरू। वैदेशिक रोजगारबाट पनि तपाईँलाई पूर्ण रूपमा सफलता प्राप्ति गर्ने समय रहेको छ। अनि विक्रम सम्वत 2083 साल मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि एकदम लाभकारी रहेको छ। सुनमा सुगन्धभन्दा पनि कुनै केही फरक नपर्ला मित्र अनि महानुभावहरू, त्यस्तो गरेर लाभ प्राप्ति गर्दैछ। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूलाई पनि एकदम सफलता रहेको छ मित्र अनि महानुभावहरू। अब यहाँ रहेको छ तेस्रो राशितिर म चर्चा गर्दैछु, जुन तेस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरू धेरै तपाईँ पनि पछाडि परिरहेको राशिको रूपमा रहनुभएको छ। धेरै बाधा व्यक्तिहरूको जीवनहरूमा रहिरहेको छ, मन भक्कानिएको छ तपाईँको। मैले बुझिरहेको छु जुन कन्या राशि भएका व्यक्तिहरूका वेदना, व्यक्तिहरूका पीडा। वर्षौँभरि तपाईँले सङ्घर्ष गरेर पढ्नुभयो, पढाउनुभयो, लेख्नुभयो, कार्य गर्नुभयो, त्यसको प्रतिफल तपाईँको हातमा कहिल्यै पनि आउन सकेन। अब तपाईँ आत्तिनु पर्दैन। विक्रम सम्वत 2083 साल भने तपाईँको एउटा भाग्यको चाबी खोल्ने समय पनि रहिरहेको छ। तर तपाईँले चाबी खोल्नको लागि तपाईँ सामर्थ्यवान हुनुपर्दछ, तपाईँको साथमा त्यो चाबी हुनुपर्दछ। भन्नुको मतलब तपाईँले एउटा राम्रो अध्ययन गरेको व्यक्ति हुनुपर्दछ, राम्रो सिक सिपेको व्यक्ति हुनुपर्दछ, एउटा कला भएको व्यक्ति हुनुहुन्छ, तब तपाईँले भाग्यको चाबी सट्ट गएर खोल्न सक्नुहुन्छ कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। एकादश भावमा देवगुरु बृहस्पति, जसलाई आय भाव भनेर भनिन्छ, भाग्यको पराक्रम अथवा भाग्यले तपाईँले दिएको जो जति रहेको छ त्यो तपाईँले पाउने समय रहेको छ मित्र अनि महानुभावहरू। विक्रम सम्वत 2083 साल भने अत्यन्त लाभ रहेको छ। किनभने जब आय भावमा बृहस्पतिको गोचर रहन्छ भने तपाईँको लागि विशेष शुभ कारक पनि विशेष गरेर मानिने गर्दछ र प्रशस्तै धन लाभ हुने व्यक्तिहरूको जीवनहरूमा पनि योगहरू बनिरहेको छ। विविध क्षेत्रहरूबाट कार्य गरिरहेका, व्यापार गरिरहेका, व्यवसाय गरिरहेका, उद्यम धन्दाहरू गरिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया भने लाभ प्राप्ति गर्ने शुभ योगहरू पनि बनिरहेको छ। परिवारहरूमा भने माङ्गलिक कार्य हुँदै जानेछन् भने नयाँ कामको थालनी हुनेछ र वर्षको मध्य भागमा भने केही झमेला आए तापनि शत्रु बाधाहरू यो हटेर जानेछ भने खर्चहरूलाई पनि नियन्त्रण गर्न सकिनेछ। आम्दानीका स्रोतहरू, आम्दानीको मार्गहरू र आम्दानीका बाटाहरू धेरै ठाउँहरूबाट खुल्दै जानेछन् मित्र अनि महानुभावहरू। जुन कन्या राशि भएका व्यक्तिहरूलाई पनि एउटा ठुलो सफलता भने 2083 सालमा अवश्यमेव मिल्दै जानेछ र साथसाथै यो खर्चहरूमा नियन्त्रण हुनेछ र शत्रु बाधाबाट पनि निवृत्ति प्राप्ति हुनेछ र जीवनहरूमा आयको प्रचुर मात्रामा सम्भावना रहेको छ र जीवनमा आकस्मिक लाभ, आकस्मिक धन लाभ भयो, विद्या लाभ भयो, स्वास्थ्य लाभ भयो र हरेक क्षेत्रहरूबाट पनि आकस्मिक रूपमा तपाईँको लाभ प्राप्ति हुने समय पनि विशेष गरेर रहेको छ। जसमा देवगुरु बृहस्पति पनि शुभ रहेका छन्, शनि ग्रह शुभ रहेका छन्, राहु ग्रह शुभ अनि केतु ग्रह, यी चारवटै ग्रहको शुभ फल भने तपाईँले भोग्न सक्नुहुनेछ अनि कन्या राशिले भने अवश्यमेव सफलता प्राप्ति गर्दैछ। र अब अन्तिम अनि चौथो जुन राशि रहेको छ यहाँ वृष राशि, जसलाई कालपुरुषको दोस्रो राशि भनिन्छ, जो व्यक्तिको धनसँग जोडिएको छ, जुन व्यक्तिहरूको मनसँग जोडिएको छ, जुन व्यक्तिहरूको बुद्धिसँग जोडिएको छ, जुन वृष राशि। र वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि वर्षको आरम्भबाट नै व्यक्तिहरूलाई आर्थिक उन्नति, कुटुम्बजनहरूमा वृद्धि, बोलीको प्रभावका कारण कामहरू बन्दै जानेछन् भने अन्य समयहरूमा भने विशेष गरेर शुभ रहनेछ, अनुकूलता रहिरहनेछ। जब देवगुरु बृहस्पति तपाईँको राम्रो बन्दछन् भने तपाईँको पढाइ लेखाइ, व्यक्तित्व कला, व्यक्तित्व, विचार शक्ति जो जति रहेका छन् नि एकदम प्रखर बन्दछ। व्यक्ति धारावाहिक रूपमा कुनै पनि कुराहरूलाई प्रस्तुत गर्न सक्दछ मित्र अनि महानुभावहरू, एकदम राम्रो छ। सन्तान क्षेत्र पनि एकदम राम्रो रहेको छ भने एकबाट दुई हुने अथवा तपाईँका वैवाहिक सुखहरू, दाम्पत्य सुखहरूमा पनि तपाईँ बाँधिन सक्ने, जोडिन सक्ने भने यो पावन समय पनि वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालमा भने अवश्यमेव ल्याएर आएको छ। र साथसाथै व्यक्तिहरूले आर्थिक हिसाबले पनि आर्थिक हिसाबले लगानीका राम्रो बाटोहरू देखिँदै जानेछन् भने तपाईँले लागेका कामहरू पनि विशेष गरेर व्यक्तिको मनोभाव र मनोबल अनुसारकै नै ती कार्यहरूलाई समापन गर्न सक्नुहुनेछ। व्यक्तिहरूको तपाईँप्रति एउटा आकर्षण बढ्दै जानेछ, व्यक्तिहरूको बाणीमा मिठासतापनहरू विशेष गरेर बढ्दै जानेछ, जसको कारणले गर्दा तपाईँमा एकदम व्यक्तिहरूको रुचि, चासो व्यक्तिहरूको विशेष गरेर बढ्दै जानेछ भन्दै आजको यो विशेष गरेर विक्रम सम्वत 2083 सालमा शुभ फल प्राप्ति गर्ने, लाभ प्राप्ति गर्ने पावन अनि शुभ राशि विशेष प्रस्तुतिबाट म तपाईँको उही चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। सबैको जय होस्, सबैको मङ्गलमय होस्।